एकदमै उत्साहका साथ 3 वर्षपछि, मञ्जरी गरेको करिब करिब 3 वर्षपछि नयाँ उमङ्ग, नयाँ उत्साहका साथ ऋण लिएर मलाई आफूमाथि एकदमै कन्फिडेन्ट, म कन्फिडेन्ट थिएँ, मलाई पूर्ण विश्वास थियो म यो ऋण तिर्न सक्छु, फेरि एकचोटि नेपाली चलचित्र उद्योगमा म उदाउँछु भन्ने हिसाबले आशाले म गाजाबाजा गर्ने निर्णय गरेर म गाजाबाजा गर्न सुरु गरेँ। एउटा राम्रो उत्साही टिम बोकेर मैले जब गाजाबाजा निर्माण गर्नका लागि मैले आफ्नो निर्माण प्रक्रिया सुरु गरेँ, नेपालमा चलचित्र विकास बोर्डमा चलचित्र दर्ता गर्न जाँदाखेरि छायाङ्कन अगाडि मात्रै चलचित्र दर्ता गर्ने गरिन्छ, यहाँ सबैलाई थाहा छ होला, किनकि हिरोइनको सिग्नेचर मागिन्छ। किनकि प्री प्रोडक्सनदेखि नै एउटा निर्देशकले चलचित्र निर्माण गर्ने भनेको जब उसले दिमागमा आइडिया उसको दिमागमा आउँछ त्यो दिनदेखि नै उसले चलचित्र बनाउन सुरु गर्छ। र मैले त्यो दिनदेखि नै चलचित्र बनाउन सुरु गरिसकेको थिएँ, गाजाबाजा बनाउन सुरु गरिसकेको थिएँ। म छायाङ्कन गर्नलाई इजाजत पत्र लिन गएको होइन, म चलचित्र निर्माण गर्नका लागि इजाजत पत्र लिन गएको हो। चलचित्र विकास बोर्ड जसले चलचित्रको विकास गर्न बसेको संस्था, हामी त उहाँहरूप्रति पूर्ण आशा राखेर, भरोसा राखेर उहाँहरूलाई सम्मान गर्दै सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामी चलचित्र विकास बोर्डमा गयौँ। नियमहरू चेन्ज भइरहेछन्, केही नियमहरू चेन्ज भएर छन्, अनि हामीले ती प्रक्रिया पुरा गर्नका लागि फेरि पेपरहरू गर्दाखेरि अलिकति टाइम लाग्यो। पछि उहाँहरूले राजस्व तिर्न लगाउनु भयो, दर्ता नम्बर दिनुभयो 886 या 36, त्यसले मलाई केही फरक पार्दैन, त्यही पनि भनिदिएको। त्यो दर्ता नम्बर थियो। मलाई प्रोडक्सन म्यानेजरले आएर तपाईँको चलचित्र दर्ता भइसक्यो भनेर भन्नुभयो। अब निर्माण इजाजत पत्र लिन जाने भनेपछि निर्माण इजाजत पत्र लिन जाँदाखेरि घरि के भनेर फर्काइयो, घरि के भनेर फर्काइयो, मलाई पनि धेरै थाहा छैन, तर फर्काइयो। चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्रको विकास गर्न बसेको अध्यक्षले त्यस्तो जवाफ दिने हो, म निर्देशक गणेश देव पाण्डे, मेरो हैसियत छ, म चलचित्र निर्देशक हो। उहाँ चलचित्रको विकास गर्न बस्नुभएको छ, उहाँ मेरो लागि काम गर्न बस्नुभएको छ, हरेक चलचित्रकर्मीको लागि काम गर्न बस्नुभएको छ। त्यसपछि हामी आयौँ, मौखिक कुरा गर्दाखेरि केही टुङ्गो नलागेपछि फेरि एकपटक मञ्जरीका निर्माताहरू महेश चालिसे र नरेश पाण्डे फेरि उहाँ जानुभयो। उहाँहरू गएर एकचोटि फेरि विनम्र अनुरोध गर्नुभयो, तर उहाँहरूसँग के कुरा भयो, फर्केर आउनुभयो, नहुने रहेछ भन्ने भएपछि मैले पुनः उहाँहरूलाई निवेदन गरेँ। मैले एउटा निवेदन लेखेर गएँ, गाँजा बाजा चलचित्र बनाएर मैले समाजलाई विकृति फैलाउन खोजेको होइन, म गाँजा बेच्ने मान्छे पनि होइन, म ड्रग डिलर पनि होइन, म चलचित्र निर्देशक हो, म विशुद्ध चलचित्र निर्देशक हो। म कस्तो चलचित्र बनाउँछु यो दर्शकले भोलि हेर्ने नहेर्ने, दर्शक थिएटरमा आउने या दर्शकले मलाई गाली गर्ने या मेरो चलचित्रलाई जेसुकै भन्नुहुन्छ, त्यो चलचित्र आइसकेपछि उहाँहरूको निर्णय हो, तर बनाउन पाउने मेरो अधिकार हो। 9 महिना मैले लोन लिएको छु र म इमान्दारीपूर्वक काम गरेको छु। मेरो टिमको आशा भरोसालाई नै कुण्ठित हुने गरी 9 महिनासम्म म त्यो निर्णय कुर्न पर्ने भएको छ। के भोलि मैले गाजाबाजा नाम पाउन हुँदैन भनेर त मलाई कसैले अहिलेसम्म आएर यो गलत छस् भनेर त भनेकै छैन चलचित्र विकास बोर्डले बाहेक।
एउटै मात्रै क्षेत्र यो छ सञ्चार क्षेत्रमा जहाँ प्री सेन्सरसिपको व्यवस्था अझै पनि पञ्चायतकालीन व्याख्याका आधारमा रहेको छ। पञ्चायतकालमै बनेको ऐनले अझै पनि चलचित्र क्षेत्रलाई गभन गरिरहेको छ। यसैले चलचित्र क्षेत्रमा चाहिँ गणतन्त्र आएको छैन, यो प्रमाणित रूपमा हो। हामीलाई विश्वास छ हामी सर्वोच्च अदालतबाट यसलाई नयाँ व्याख्यासहित खारेज गर्न सक्छौँ। यसका लागि अर्को पनि एउटा प्रयत्न भइरहेको छ। र अर्को समस्या हामी इङ्ग्लिसमा जिरिन्टोक्रेसी भन्छौँ, विभिन्न क्रेसीहरूमध्येको यो जिरिन्टोक्रेसी चाहिँ बुढाबुढीहरूको शासन, बुढाबुढीहरूको शासन चलचित्र क्षेत्रमा अहिले पनि छ। हामीलाई थाहा छ 2046 साल पूर्व पञ्चायतकालका सबै प्रधानमन्त्रीहरू 31 देखि 39 वर्ष बीचमा थिए। एकजना कीर्तिनिधि विष्ट मात्रै 43 वर्षको हुनुहुन्थ्यो। त्यसो त ज्यान मात्रै धराने बङ्गुर जस्तो भएर युवा हुँदैन मान्छे। यहाँलाई थाहा छ कि कम्बोडियाका काबाङ्गे 28 वर्षको उमेरमा राष्ट्रपति भएपछि पनि भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको छ। अहिले इम्प्रिजनमेन्टमै हुनुहुन्छ उहाँ। यहाँलाई थाहा छ कि संसारभरिका फेसन म्यागजिनहरूमा फर्स्ट पेजमा छापिने युक्रेनकी प्रधानमन्त्री सबभन्दा कम उमेरकी मोडेल, उहाँ पनि युवा सबैभन्दा कम उमेरकी सरकार प्रमुख भएर पनि भ्रष्टाचारको आरोप खेपिरहनु भएको छ। युवा भएर मात्रै चाहिँ केही हुन्न। तर चलचित्र क्षेत्रको यो इन्डस्ट्रीको नेतृत्व जेरिन्टोक्रेसीले नै गरिरहेको भएको हुनाले यो समस्या छ, जसमा नयाँ सोचको कुनै पनि सम्भावना देखिँदै छैन। शब्दकोशको अघि कुरा आएको छ। शब्दकोशले कुनै पनि शब्दलाई गैर कानुनी ठानेको छैन। गाँजा बाजा भनेको हाम्रो सामाजिक व्याख्यामा हामीसँग कानुन व्याख्या सम्बन्धी ऐन पनि छ, शब्दको व्याख्या कसरी गर्ने भन्ने पनि छ। शब्दको भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्रै यथार्थ आउँछ। शब्द मात्रै हेरेर यो गाजा बाजा भनेर यो शब्दलाई नै गैर कानुनी घोषणा गर्ने अधिकार चाहिँ न सर्वोच्च अदालतलाई छ, न चलचित्र विकास बोर्डलाई छ, न त्यहाँ भाषाविज्ञहरू छन्। गाजा बाजाको अर्थ त गाँजा खायो भने बाजा बज्छ भने हो, गाँजा खानुहुन्न भने हो। हाम्रो सामाजिक अभ्यास त यसरी भएको छ, गाजा बाजा भन्ने शब्दको प्रयोग। आञ्चलिक अभ्यासहरू छन् भाषामा, यसलाई हेरिएन। गाँजा शब्द गैर कानुनी अघि कुरा भएको छ। लागु पदार्थ नियन्त्रण तथा ओसार पसार सम्बन्धी ऐन 2033 को दफा 10 ले भनेको छ कि गाँजा लागु पदार्थको रूपमा व्याख्या गरे पनि त्यसको प्रतिबन्धात्मक वाक्यांश हामी प्रोभाइजो भन्छौँ, जसको 4(1 ले चाहिँ गाँजा औषधिको रूपमा प्रयोग गर्न पाउने टेलिभिजनमा उसले पनि भन्यो त, भन्दा मात्रै प्रयोग कसरी हुन्छ भन्ने कुराको व्याख्या स्थापित हुँदैन। गाँजा बाजा भन्नै नपाउने हो भने नेपाल सरकारले।
फेसबुक पनि निर्देशकहरूलाई अथवा फिल्म मेकरहरूलाई फेसबुक चलाउन पनि क्वेसन गर्ने, कडाभन्दा कडा गर्ने के भन्छ सोचमा गइरहेछ। सिनेमा बनाउने कुरामा त अझै तपाईँ छोड्नुहोस्, किनभने सिनेमासँग त राज्यको के अवधारणा छ भने यो सिनेमा जर्नलिजम पनि होइन राज्यको लागि, हेर्नुहोस् है, यो सिनेमा आर्ट पनि होइन राज्यको लागि, यो सिनेमा एक्सप्रेसन पनि होइन राज्यको लागि। हामीले right to freedom of expression राख्छौँ, तर सिनेमा एक्सप्रेसन पनि होइन राज्यको लागि। यो सिनेमा चाहिँ राज्यको लागि के हो राज्यले अझसम्म स्पष्ट पारेको छैन। त्यो बेरसम्म चाहिँ बिचमा जसले पनि खेल्ने ठाउँहरू छन्। त्यस कारणले गर्दा चाहिँ मलाई म पछाडि बसिरहँदा अथवा म पछाडि हुनु र अगाडि हुनुसँग सरोकार होइन, किनभने म गणेशको हरेक पहिलो दिनको मुद्दादेखि छु र पछाडि धेरै आउने अप्ठ्याराहरूमा पनि क्वेसन गर्ने ठाउँ छ। अब यसको कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ मसँग पनि स्पष्ट कुनै स्पष्ट अवधारणाहरू छैनन्।
अब यो नाम के गर्ने, यो विरोध भन्ने शब्द त राख्नै भएन, उहाँलाई नागरिकता कसरी दियो त्यही गजब लाग्यो मलाई चाहिँ। किनभने त्यो विरोध भन्ने त एकदमै नेगेटिभ कुरा हो, होइन? त्यो त दिँदै नहुने। मेरो एकजना साथी हुनुहुन्छ, उहाँको नाम वर्ग द्वन्द्व विष्ट, उहाँलाई नागरिकता कसरी दियो यो सरकारले अथवा चाहिँ सरकारमा बसेका मान्छेहरूले, होइन? सो त्यसैले गर्दाखेरि एक समय यस्तो थियो कि जुन समयमा चाहिँ मलाई दुईवटा गीत याद छ। एउटा उदित नारायण झाको गीत हिमाल जलेर ज्वाला भएछ आशाहरू सबै राख भएछ गीत ब्यान्ड थियो नेपाल रेडियो नेपालमा। त्यसै गरी चाहिँ नारायण गोपालको गल्ती हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, यी गीतहरू ब्यान्ड थिए। तर समय परिवर्तन हुँदै आएपछि यो गीतहरू खुला गरियो, त्यसपछि समाज परिवर्तन हुँदै गयो, सो त्यसपछि यो गीतहरूलाई पनि खुला गरियो। तर पनि संस्कारकै हिसाबबाट यस्ता परिवर्तनहरू नदेखिएका धेरै क्षेत्रहरू पनि छन्। ती क्षेत्रहरूमध्येमा अघि नै पनि कुरा आयो कि चलचित्र क्षेत्रको लागि चाहिँ बसेको एउटा यो सेन्सर बोर्डको कुराहरू पनि आयो। सो त्यसैले त म के भन्छु उहाँहरूलाई, टिमलाई भनेदेखि please don't give up because you have to fight. म तपाईँलाई भन्छु, म रेडियोमा, रेडियो कान्तिपुर, कान्तिपुर एफएमबाट मेरो करियर सुरुवात भयो आजभन्दा 20-21 वर्ष अगाडि रेडियो नेपालको 100 मेगाहर्ट्जबाट। त्यहाँबाट सुरु गर्दाखेरि म तपाईँहरूलाई भन्छु, मैले पनि दुईवटा लभ लेटर खाएँ त्यो बेला मन्त्रालयबाट। त्यो चाहिँ किन रे भनेर भन्दाखेरि मलाई त्यो बेलाको रेडियो नेपालको डाइरेक्टर हुनुहुन्थ्यो सरेन दाई, उहाँले आएर मलाई कुनै ल प्रभात, ल तेरो लागि लभ लेटर आएछ भनेर चाहिँ दियो। त्यसमा के लेखेको थियो भने सञ्चार मन्त्रालयबाट चाहिँ मलाई चाहिँ के गरिएको थियो भने तपाईँले चाहिँ रेडियोमा चाहिँ प्रेमलाई बढावा दिने चाहिँ काम गर्नुभयो, धेरै लभ लपाटाको कुरा गर्नुभयो, त्यसैले गर्दा आइन्दादेखि प्रेमको कुरा नगर्नु होला भन्ने खालको आशयको चाहिँ चिठी मलाई आयो। अनि मैले डाइरेक्टरजीलाई दाइ thank you, अबदेखि म भरेदेखि के गर्छु भने म सबैलाई बन्दुक चलाउन सिकाउँछु। अब प्रेम गर्न म सिकाउन नमिल्ने हो भनेदेखि बन्दुक चलाउन सिकाउनु मलाई एउटा फ्रिडम त दिनुहोस् भनेर भन्दाखेरि त्यो सोच थियो त्यो बेलामा ती मन्त्रालयमा बस्ने मान्छेलाई। मैले त्यो बेलामा बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भनेर सोद्धाखेरि अपराधको रूपमा लिएर चाहिँ मलाई चाहिँ वार्निङ लेटर दियो, अदालतसम्म पुग्न भ्याइएन त्यो बेला। त्यसपछि उनीहरू चुप लाएर बसे। हामी लड्न छोडेनौँ। रेडियो नेपालको त्यही 100 मेगा हर्जमा पहिलोपल्ट ब्लू डायमन्ड सोसाइटी धेरै पछि आएको हो। हामीले गे राइट्स र लेस्बियन राइट्सलाई लिएर चाहिँ हामी गार्ड यसरी बसेर चाहिँ हामीले चाहिँ गे र लेस्बियनलाई लिएर आएर चाहिँ आवाज उठाउन लाग्यौँ। त्यो बेला पनि हामीलाई चाहिँ चिठी काट्यो।
त्यही इङ्ग्लिस फिल्महरू हलमा लागिरहेको हुन्थ्यो, इङ्ग्लिसमा मजाले गाली दिन्थ्यो, त्यो चिजहरू सबै चिजसँग युज टु भइसकेका थियो हामीहरू। घरबाट बाहिर निक्लिन्छौँ, त्यही इङ्ग्लिस फिल्मकै गाली सुन्ने हो, तर नेपालीमा सुनिन्थ्यो। त्यो चिज पनि नौलो लागेन। मेरो आमाले पनि भन्नुहुन्थ्यो, बाहिर हिँड्दाखेरि यो चिज सुनिहालिन्छ। हो, म मेरो आमाको अगाडि बोल्दिनँ, म मेरो बाउको अगाडि बोल्दिनँ यो चिजहरू। अनि यही चिज जब फिल्ममा देखाइन्छ, अनि तपाईँले समाज बिगार्न खोजेको हो यस्तो शब्द प्रयोग गरेर, फिल्ममा जति चिज प्रयोग गरेको छ त्योभन्दा धेरै त यो समाजले हामीलाई दिइरहेको छ दिनदिनै। हामी जे सिकिरहेछौँ, हामी जे बोलिरहेछौँ नि, हो त्यो चिजहरू हामीले फिल्ममा देखाउनु खोजेको हो। एटलिस्ट अरूले के गर्छन् मलाई थाहा छैन, तर म चाहिँ त्यही गर्छु कि म समाजमा बसेर जे जे चिजहरू भेटिरहेको हुन्छु त्यो चिजलाई चाहिँ क्यारेक्टरको रूपमा होस् या कुनै प्लटको रूपमा होस्, I try to use it because that reflects our society. हाम्रो सोसाइटी रिफ्लेक्ट गर्ने चिज नै त्यही हो। पछिल्लो समय रियलिस्टिक फिल्म किन बनिरहेछ भन्दाखेरि चाहिँ त्यही अप्रोचले गर्दाखेरि हो। मान्छेले मन पनि पराइरहेछन्। हो, पहिला राजेश हमाललाई हेरेर म पनि एक दिन त्यसो हुन पाए हुन्थ्यो भन्ने म बच्चा बेला, म बच्चा हुँदाखेरि लाग्थ्यो मलाई, तर म राजेश हमाल कहिले पनि हुन सक्दिनँ, किनभने रियालिटी यही हो कि राजेश हमाल राजेश हमालै हो। म न उहाँको जस्तो शारीरिक रूपमा छु, न मानसिक रूपमा छु, तर फिल्ममा देख्ने हिरो भएपछि उहाँले जे पनि गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आजकल त्योभन्दा अलिकति साइडमा भनौँ न सरेर चाहिँ हामी म समाजमा जस्तो मान्छे देख्छु त्यस्तै मान्छे चाहिँ फिल्ममा देख्न पाए हुन्थ्यो भन्ने किसिमले हामी मुभ भइरहेछौँ। त्यो भएर पनि रियलिस्टिक अप्रोचहरू धेरै नै भइरहेको जस्तो लाग्छ। अनि हामीले एक्सप्रेस गर्न पाउने कि नपाउने, सबभन्दा मूलभूत कुरा नै यति नै हो कि विकास बोर्ड जुन त्यहाँ बसिरहेछ त्यो नाम फेरौँ कि हामीलाई फिल्म बनाउन छोडिदिउँ, दुईवटा मध्ये एउटा त गर्नु पऱ्यो नि त। होइन, जहिले पनि यस्तै समस्या आइरहने हो भने यो भनेको अनावश्यक टेन्सन हो जस्तो मलाई लाग्छ, होइन। हुन त अब राजकुमार दाइले यो आजको यो चिजहरू सुनेर पनि मलाई भन्नुहुन्छ, तिमी त सधैँ मेरै अगेन्स्टमै लागेको छ कि क्या हो, जहाँ पनि मेरो अगेन्स्टको कुरा हुन्छ तिमी त्यहाँ हुन्छौ हुन्छौ, उहाँले मलाई भन्नुहुन्थ्यो, होइन। म मान्छेको अगेन्स्टमा कहिले पनि छैन। राजकुमार दाइले अगाडि जे जे राम्रो गरिरहनु भएको छ, कतिवटा कामहरू राम्रो पनि छन्, जुन स्क्रिप्ट सेन्सर हुन्थ्यो पहिला, पुरै स्क्रिप्ट नै बुझाउनु पर्थ्यो, त्यो चिज हटाउनु भएको थियो, मलाई राम्रो लागेको थियो दाइ, यो चिज चाहिँ राम्रै हो, किनभने त्यो चिजको स्क्रिप्ट पढ्दाखेरि कसले कसरी बुझ्छ त्यो आधारमा सेन्सर भयो भने त सकिहाल्यो नि। त्यही एउटै स्क्रिप्ट मैले यहाँ 10जनालाई दिएँ भने 10जनाले 10वटा हिसाबले बुझ्छ त्यो चिज। बनाउने मान्छेले कसरी देखाउन खोजिरहेको छ त्यो चिज कसरी बुझ्न खोजेन भने चाहिँ सत्यानाश भइहाल्यो नि त्यो। हो, यस्तो यस्तो चिजहरूमा प्रब्लम आउन सक्छ। अनि यो गाँजा बाजा, गाँजा सबै पत्रिकाभरि के अरे यति गाँजा यो भयो, यो लागु औषध यस्तो हो भनेर प्रयोग भइरहेछ, टिभीमा आइरहेछ। अनि जब फिल्मको कुरा आउँछ अनि त्यस पछाडि चाहिँ फिल्ममा आउने बित्तिकै पुरै समाज सुधार्ने बिगार्ने ठेक्का नै फिल्मले लिएको जस्तो हिसाबले सोचिन्छ। यसलाई मनोरञ्जनको विधामा राख्ने, होइन। अनि हो, फिल्मले के अरे सन्देशहरू पनि दिन्छ, तर दिनुपर्ने फिल्मले दिन्छ। हिन्दी फिल्म त्यत्रो हेरेर के अरे साजन चले ससुराल भन्ने एउटा फिल्म थियो, होइन, दुईवटा हिरोइन बिहा गरेर दुईवटा बिहा गरेर राखेछ। त्यसको मतलब के, सबैले दुई दुईवटा बिहा गरेर बसेर बस्छन् भन्ने किसिमले सोचियो भने त्यो फिल्म बन्दा पनि बन्दैन थियो होला। यसरी नै उल्टो उल्टो मात्रै नेगेटिभ वेबाट सोच्ने हो भने न हामी फिल्म मेकरलाई सजिलोसँग फिल्म बनाउन सक्छौँ, न विकास बोर्डले केही हामीलाई सपोर्ट हुने खालको, फिल्म मेकरहरूलाई सपोर्ट हुने खालको केही काम गरेको जस्तो देखिन्छ।